फर्सी नेटवर्क हेर्न कै लागी। फर्सी नेटवर्क हेर्न कै लागी।
आँचल शर्माको जन्मको आज जन्मदिन 17 गते 4 दिन बाँकी 4 दिन के लेखेको त्यो चाहिँ मैले फेसबुकमा चाहिँ पोस्ट गरेको थिएँ कि मिलाएर।
ए बाँकी 4 दिन होइन हो। त्यसपछि अनि आज भेट कतिखेर भयो?
म अब भेट्दैछु, अझै पनि भेटेको छैन मैले, भेटेको छैन, छैन छैन, अब मिलन हुँदैछ।
ए भेट भएको छैन, हुँदैछ। अब यो जस्तो एकदमै धेरैले आश गरेको चलचित्र पल्सालाई पनि अझै योभन्दा धेरै अगाडि बढाउँछ, धेरै चिनाउँछ भन्ने धेरैको चाहना छ।
हजुर,
यो रिलिज डेट नजिक हुँदै गर्दाखेरि
ढुकढुकी
ढुकढुकी प्रेसर त्यस्तो बढेर नाप्न जानुपर्ने स्थिति आएको छ डाक्टरका।
यस्तो हुन्छ, मैले सधैँ भन्छु होइन, मलाई चाहिँ प्रेसर यो ढुकढुकी आउँदैन मैले भन्छु कि जहिले पनि। सुटिङ हुन्छ, हामीलाई स्क्रिप्ट थाहा हुन्छ होइन, यसपछि कस्तो आउँछ आउटपुट थाहा भइसकेको हुन्छ। तर जे भन्दा पनि रिलिजको टाइममा चाहिँ जब आउँछ नि एक हप्ता, 5 days to go, 4 days to go, 3 days to go, त्यो बेला चाहिँ ढुकढुकी त साँच्चीकै बढ्दो रहेछ कि। अनि ढुकढुक ढुक हुन्छ, यो भगवान् के होला अब फ्राइडे के होला होइन, मान्छे कति आउनुहुन्छ होला, कति सपोर्ट पाउँछु, पहिला जस्तै हामीले सपोर्ट पाउँछु पाउँदैनौँ, मलाई उचाल्नु थियो हलमा गएर, त्यो कन्टिन्यू हुन्छ कि हुन्न होइन, दर्शकसँग उहाँहरूले प्रतिक्रिया कस्तो दिनुहुन्छ, त्यो चाहिँ मनमा खुल्दुली बढ्दो रहेछ कि नै।
स्कुलमा पढ्दाखेरि रिजल्ट आउने दिनमा जब तपाईँ त्यो समारोहको पछाडि बसिरहनुहुन्थ्यो,
हजुर हजुर,
त्यो आफू अगाडि फर्स्ट सेकेन्ड थर्ड भएर नाम बोलाउला कि अथवा जब मार्कसिट आउँछ त्यति बेला मार्कसिट हेर्नुभन्दा अगाडिको स्थिति र यो फिल्म रिलिज हुनुभन्दा अगाडिको स्थिति एउटै हो कि फरक हो?
सेम सेम हो दाइ, तपाईँको क्वेसनमै एन्सर छ होइन, तपाईँले एन्सरै भन्नुभयो। मैले सधैँ इन्टरभ्यूमा भन्छु, यो मेरो हाम्रो फिल्ममा अहिले काम गरिरहेको छौँ, हाम्रो बिजनेस नै यही हो। सो हाम्रो इक्जाम हो यो, इक्जाममा पास हुने दिन, सरी इक्जामको रिजल्ट आउने दिन आउँदैछ अब होइन, जुन दिन रिलिज हुन्छ त्यो रिजल्ट हो हाम्रो लागि। र हामीले इक्जाम दिएको छौँ, 6 महिना लगाएर इक्जाम दिएको छौँ, 2 महिना त ननस्टप 60 दिन हामी सुटिङ गऱ्यौँ। त्यसपछि बाँकी फेरि हामी डबिङदेखि लिएर सबै गर्दा 2 महिना जान्छ, 4 महिना भइहाल्यो। अनि प्रमोसन्समा यताउति गर्दा गर्दै 2 महिना, 6 महिना जान्छ। 6 महिनादेखिको इक्जाम हो यो, चैत्र 9 गते रिजल्ट आउँदैछ। अब त्यही रिजल्टको प्रतीक्षामा छु म चाहिँ।
रिजल्ट त एकदम यो के भन्छ, पहिले क्वेसन आउट भएरै होइन भए जस्तो रिजल्ट एकदमै चाहिँ 100% त्यो बोर्ड फसाइ आउँछ भन्ने कुरो चाहिँ चारैतिरबाट हल्ला छ।
होइन यस्तो हो, हामीले यस्तो हुन्छ, ग्यारेन्टी चाहिँ 100% चाहिँ ग्यारेन्टी छैन होइन, हुनु पनि हुन्न, एकदम आफू चाहिँ 100% म मेरो राम्रो हुन्छ पनि सोच्नुहुन्न होइन। एक्सपेक्ट धेरै हाई गऱ्यो भने कहिलेकाहीँ लड्न सक्छ। सो मैले इक्जाम राम्रो दिएको छु, हामी सबै टिमले राम्रो दिएको छौँ इक्जाम होइन, एकदमै मिहिनेत गरेका छौँ हामी, सायद राम्रो हुन्छ।
अब यो कुराकानी आइहाल्यो होइन, अलिकति त्यो 17 गतेमा आबद्ध हुनुभन्दा अगाडिको अलिकति प्रसङ्ग कोटाउँ। जब तपाईँ आबद्ध हुनुभयो, स्क्रिप्ट पाउनुभयो, त्यसपछि के गर्नुभयो?
हजुर हजुर, पढेँ
पढिसकेपछि के गर्नुभयो आफ्नो क्यारेक्टरको लागि चाहिँ?
स्क्रिप्ट।
जस्तो डाइरेक्टर साहबसँग भेट भएर यसो यसो गर्ने भनेर भनेको मतलब वर्क कति कसरी गर्नुभयो?
हजुर, वर्कसप चाहिँ यस्तो गरेँ मैले चाहिँ, खासमा क्यारेक्टर के हो त्यो बुझेँ मैले होइन, त्यस्तो गाह्रो क्यारेक्टर छैन यसमा, यसपालि चाहिँ सिम्पल एउटा म जस्तो छु त्यस्तै नै छु होइन, तर अलिकति धेरै डिपली लभ गर्ने केटा हो यसमा चाहिँ। जस्तो मैले चाहिँ एउटा आफूलाई कसरी हुन्छ नि त्यो मान्छेलाई कसरी माया गर्ने र कसरी आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्ने त्यो मात्रै सिकेँ होइन। अरू त केही छैन, म प्रदीप दाई हुनुहुन्थ्यो, किनभने जात्रा जस्तो फिल्म उहाँले डिरेक्सन गर्नुभएको थियो होइन, सुपरहिट, गत वर्षको सुपरहिट मुभी र बेस्ट फिल्म भएको थियो, बेस्ट डिरेक्टर। त्यस सँगसँगै अब महजोडी हुनुहुन्थ्यो मसँग, किरण दाई हुनुहुन्थ्यो, राजाराम दाई हुनुहुन्थ्यो मसँग, मलाई सिकाउने गार्जेन एक से एक हुनुहुन्थ्यो कि। सो जे पर्छ म स्पोर्टमै सिकाउनु छु मलाई भनेर म ढुक्क थिएँ त्यति बेला चाहिँ।
जस्तो अब थुप्रै हास्य कलाकारहरू, त्यसमाथि पनि वरिष्ठ हास्य कलाकारहरूको बिचमा चाहिँ तपाईँ रहेर अभिनय गर्ने मौका पाउँदा, अवसर पाउँदाखेरि
हरिवा दर्श। हजुर
हृदय पनि टुप्लोको यतापट्टि आउनु भएको छ क्या,
हजुर,
त्यो अवसर पाउँदाखेरि म पनि अब आउने फिल्म कुनै पाएँ भने यो कमेडी रोल, हास्य रोल गर्छु भन्ने चाहिँ लागेको छ कि छैन?
यस्तो हुन्छ दाइ, अरू बेला तपाईँ बाजी हो, यसपालि चाहिँ दाइ होइन, के अरे म एउटा कलाकार हो दाइ होइन, म एउटा कलाकारलाई अब यो हास्य कलाकार, म हास्य कलाकार नै बन्छु, म अब स्याड कलाकार बन्छु, म जम्प गर्ने कलाकार बन्छु भन्दा पनि एउटा राम्रो कलाकार बन्नु छ मलाई होइन। म जस एउटा राम्रो आर्टिस्टले त्यहाँ हँसाउनु पनि सक्छ, रुवाउनु पनि सक्छ होइन, फाइट पनि गर्न सक्छ। सो म राम्रो कलाकार बन्न चाहन्छु र राम्रो कलाकार बन्न लागिरहेको छु।
भनेको मतलब त्यसको लागि चाहिँ जुनसुकै किसिमको भूमिका, हाँस्यको भूमिका आए पनि गर्न तयार।
हजुर, सायद यो फिल्ममा तपाईँ मेरो क्यारेक्टर देखेर हाँस्नु पनि हुन्छ, रुनु पनि धेरै रुनुहुन्छ होइन, जस पलले राम्रै गरेछ भने चाहिँ भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ए ल, फेरि पनि तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना छ।
Same to you, same to you, same to you, same to you.
कुरो एउटै त हो नि। ठिक छ, अब यति बेला कसैले सोध्न चाहनुहुन्छ कि?
को हुनुहुन्छ अहिले?
ठ्याक्कै यहाँनिर प्रश्न आइहाल्यो पलजीलाई। म आकाश खड्का, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो 106.3 मेगाहर्ज, एक कान दुई कान मैदान, यसमै छ मजा। आज नायिका आँचल शर्माको जन्मदिन हामी यति बेला सेलिब्रेट गरिरहेका छौँ र अगाडि पनि आइसक्नु भएको छ, भर्खरै मिलन भएको दुईजनाको। हिजो एउटा अन्तर्वार्ता रिलिज भएको थियो सिनेपार्टीबाट। आँचलले के भनेकी थिइन् भन्दाखेरि चाहिँ पल चाहिँ बोयफ्रेन्डको रूपमा योग्य छैन, पलले त्यति टाइम दिँदैन, तर श्रीमानको रूपमा चाहिँ पल शाह निकै बेस्ट छ भनेर भनेको थियो। यसबारेमा के भन्न चाहनुहुन्छ?
यसबाट त के भन्नुभयो उहाँले, जे भन्नुभएको छ त्यो राइटै भन्नुभयो होला सायद होइन। मलाई चिन्नु भएको छ उहाँले, मलाई धेरै चिन्नु भएको छ उहाँले, त्यही भएर ठिक छ।
होइन, गुनासो, मेन गुनासो भनेको चाहिँ तपाईँले टाइमै दिनुहुन्न भन्ने चाहिँ ठुलो गुनासो छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, आफ्नो साथीहरूलाई चाहिँ मेरो फ्यामिलीलाई मैले टाइम दिइरहेको छु होइन, मेरो बहिनीलाई टाइम दिन्छु म, मेरो मम्मी मेरो बुवालाई टाइम दिन्छु। अब आफ्नो अब यस फ्रेन्डहरूलाई 24 घन्टै टाइम दिनुपर्छ नि छैन होइन। अब म पछि एउटा हुन्छ नि, अब यस्तो टाइम भनेको यही त हो नि, बर्थडेमा मैले टाइम मिलाएर आएँ, अनि मेरो इन्टरभ्यू छोडेर आएको छु, बाहिर काम छोडेर आएको छु, त्यही हो मैले चाहिँ प्रायोरिटीमा राखेको छु, त्यही नै हो। हजुर,
होइन, खासमा चाहिँ आँचललाई चाहिँ आजसम्म कसैले पनि बर्थडे एकदमै सरप्राइज रूपमा दिएको छैन अथवा बर्थडे चाहिँ एकदम सरप्राइजली त्यो विस गरेको छैन भन्ने पनि गुनासो छ आँचलको, होइन? कहिले तपाईँले सोच्नु भएन आँचललाई चाहिँ एउटा एकदमै सरप्राइजली विस गरौँ, राति 12 बजे नै घर पुगेर विस गरौँ टाइपको त्यस्तो केही मनमा आयो कि आएन?
मलाई चाहिँ बच्चैदेखि यस्तो सोचै थिएन कि। अनि खै होइन यस्तो हो, अब माया भन्ने कुरा देखाउने होइन होइन, फिल गर्ने कुरा हो। अब 12 बजी नै गएर केक काटेर मात्रै माया हुन्छ होइन, केयरिङ हुन्छ भन्ने छैन। माया म प्रदीप दाइलाई कति माया गर्छु होइन, त्यो भनेको एउटा यो जस हामीले, म चाहिँ के छु भनेपछि माया कसैलाई पनि मैले चाहिँ देखाउन चाहिँ आउँदैन मलाई होइन, फिल गराउने हो। जस्तो तपाईँलाई पनि, सबैलाई यहाँ किरण दाईहरूलाई, सबै हरिबुवालाई पनि मैले चाहिँ चाहिने ठाउँमा मैले माया गर्ने हो। अब देखाउनै पर्छ भन्ने चाहिँ मलाई चाहिँ म सक्दैन कि, त्यो म चाहिँ मेरो कमजोरी हो त्यो चाहिँ।
हस्, धेरै धेरै धन्यवाद छ। यति बेला रेडियो अडियो सुन्दै हुनुहुन्छ FM 106.3 एक कान दुई कान मैदान यसमै छ। म चाहिँ आज विशेष गरी हामी 17 गते जुन चैत्र 9 गतेबाट रिलिज हुँदैछ, यसकी नायिका आँचल शर्माको विशेष शुभ शुभ जन्मदिन परेको छ। यसको अवसरमा विशेष कार्यक्रम यहाँ गर्दैछु। यो कार्यक्रम सुन्नु लाग्छ। यति बेला हामीसँग यहाँ अगाडि किरण केसी दाई त अघि नै देखि हुनुहुन्थ्यो, भर्खरै हरिवंश आचार्य दाई पनि यहाँ टुप्लोका आउनु भएको छ। प्रदीप भट्टराई डाक्टर साहब पनि हुनुहुन्छ, आँचल शर्मा यहीँ हुनुहुन्छ, पल्सा यहीँ हुनुहुन्छ। डाक्टर साहबको भनाइ केही शुभकामना।
ह्याप्पी बर्थडे आँचल। अस्ति नै मैले एउटा आँचल र मेरो फोटो राखेको थिएँ, एकदमै धेरै भाइरल भएको थियो सोसियल मिडियामा होइन। छोड दो आँचल जमाना क्या कहेगा भनेर पनि धेरै होइन
होइन, छोड दो आँचल पल क्या कहेगा।
आएको थियो होइन धेरैले। आँचललाई जन्मदिनको एकदमै धेरै धेरै शुभकामना। सानी छौ, भर्खर सिक्दैछौ, तर मेच्योर्ड छौ एकदमै, सानो उमेर उसको कति 18 वर्ष कि 17 कति भने ए 21 वर्ष होइन, तर एकदमै मेच्योर्ड छ ऊ।
होइन, 21।
यसरी नै अगाडि बढ्यो भने तिम्रो भविष्य लोड अब हाइड्रो पावरहरू बन्दैछ, उज्यालो हुन्छ। Thank you.
Thank you very
ल, विशेष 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 यहाँ सरप्राइज केक आइसकेको छ। आँचल शर्माको जन्मदिनको अवसर यो रेडियो अडियो त्यसै गरी 17 गते टिमले एकैसाथ मनाउँदैछ। यो केकलाई चाहिँ यहाँ हाम्रो पत्रकार साथीहरूले क्यामेरा आफ्नो लेन्समा कैद गर्दै हुनुहुन्छ र यति बेला आँचल शर्मा डाक्टर साहब त्यो माइक्रोफोन आँचल शर्मालाई हस्तान्तरण गरिदिनु पर्यो। ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
thank you, thank you,
यो केक काट्नुभन्दा अगाडि to you,
Happy birthday to you. Birthday to Aanchal. Happy birthday to you.
thank you Hariba, thank you सबैलाई, किरण अङ्कल, प्रदीप दा, रेडियो अडियोको सम्पूर्णलाई र सम्पूर्ण पत्रकार साथीलाई thank you so much. पलजीलाई पनि thank you.
Thank you भन्दै
ल, यति राम्री मान्छेलाई छोरी भन्नु पर्यो। साँच्चीकी छोरी जस्तै लाग्छ तिमी।
Thank you.
ल, कति राम्रो मेहनत, भगवान्ले पनि मेहनत गरेर जन्माउँछन् भन्छन् नि। कसैले चाहिँ होलसेलमा जन्माउँछन् रे, त्यो होलसेलमा जन्माएको हामीलाई हो कि जस्तो लाग्छ। तिमीलाई चाहिँ अलिकति विशेष पार्ट टाइम लिएर राम्रो टाइम लगाएर भगवान्ले बनाउनु भएको रहेछ र त्यो अनुसार मान्छे पनि छेउ। फेरि तिम्रो सबै अनुहार मात्रै राम्रो होइन, हृदय पनि राम्रो छ अनि व्यवहार पनि राम्रो छ। एक्टिङको कुरै नगरौँ, नृत्यको कुरै नगरौँ। तिमीलाई जन्म दिने तिम्रो बुवा आमालाई धेरै धेरै बधाई छ, यस्तो राम्रो छोरी पाउनुभयो होइन। अब बुवा आमालाई बधाई छ, यस्तो राम्रो छोरी अब कसले पाउँछ? त्यो चाहिँ अब के हो, कसले पाउला जस्तो थियो, उसलाई बधाई छ।
खै खै।
सबैले आश गरेर हेरेको जस्तो छ, पलले अझ बढी हेऱ्यो। ल, धेरै धेरै बधाई छ, हामी सँगै काम गर्नु पायौँ। तिम्रो यङ स्पिरिट मलाई सरेको छ, सँगै सँगै काम गऱ्यौँ, बधाई छ तिमीलाई। तिमी 21 वर्ष भयो होइन अब?
हजुर।
मभन्दा कति वर्ष कान्छी तिमी हो? 40 वर्ष जति, झन्डै झन्डै 39 वर्ष। ल, 39 वर्ष कम उमेरकी मान्छेसँग हामीले सँगै अभिनय गर्नु पायौँ। तिमीहरूको यङ स्पिरिट हामीले लिन पायौँ। बधाई छ धेरै धेरै हामीलाई, धन्यवाद।
Thank you Hariba, thank you so much.
धन्यवाद छ। अब हामी यो चाहिँ केकलाई प्लटिङ गर्नतर्फ लाग्दैछौँ अब छिट्टै नै, धेरै धेरै बेर लाग्नु हुँदैन। त्यसै गरी यहाँ हाम्रो लोकराज अधिकारी हिरुपै मोहनी यस गीतका चाहिँ चर्चित गीत, शत्रु गतेको गीत, चर्चित गीत 9 गते रिलिज हुन लागेको यो चर्चित फिल्मको चर्चित गीत लोकराज अधिकारी पनि हामीसँगै यहाँ हुनुहुन्छ। लोकराजजीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना, किन भन्दा आज सम्पूर्ण शत्रु गते टिमकै बर्थडे हो भन्ने चाहिँ मैले महसुस गरेको छु होइन। एकदम। र अब यति बेला चाहिँ हाम्रो रेडियो अडियोको टोलीले विशेष एउटा हाम्रो चाहिँ यो हाम्रै परम्परागत भाकामा एउटा चाहिँ बर्थडे विस, बर्थडे गीत गाउँदैछ। त्यो गीत सँगसँगै हामीले चाहिँ केक काट्ने, केक प्लटिङ भनौँ न होइन, केक प्लटिङ गर्ने कार्यक्रम रहेको छ। त्यस कारणले गर्दाखेरि यो गीत गाउन नेतृत्व गर्नु। 2 3 4 गो।
Happy happy to you, happy birthday to you.
यो ठ्याक्कै भाका भन्दा अर्को एउटा भाका नै आयो क्या मलाई। ए happy birthday to you, happy birthday to you, happy birthday to you Aanchal.
To you, happy birthday to you, happy birthday to you.
A happy birthday, happy birthday to you Aanchal, happy birthday, happy birthday to you Aanchal. Narayan Hari Hari. A Kiran Hari Hari, happy birthday to you Pal Aanchal.
Dang dang.
ल ठिक छ। अब यो हतियार प्रदान गर्नको लागि किरण दाई हतियार अगाडि दिँदै हुनुहुन्छ, हतियार सहित। चैत्र 9 गतेबाट रिलिज हुन लागेको चलचित्र
अब आँचलको लागि एउटा स्पेसल गिफ्ट चाहिँ हामीले अहिले यहाँ बन्दैछ होइन। अब हामी भोलि आँचलकै घरमा पठाइदिन्छौँ त्यो। अब यहाँ अहिले के होम डेलिभरी होइन, त्यो एकदम सरप्राइज गिफ्ट छ नि त।
होम डेलिभरी। फेरि फेरि happy birthday to, happy birthday Pal Aanchal Sharma. हामी सँगै छौँ यहाँ, सबैजना सँगै छौँ। किरण दाई, हरिदाई हुनुहुन्छ, प्रदीपजी हुनुहुन्छ, सबैजना। र आँचलले चाहिँ एकदम यो केक कटिङ भइराखेको छ यतिखेर। चैत्र 9 गतेबाट रिलिज हुन लागेको सिनेमा चैत्र 9 गतेबाट रिलिज हुँदैछ सिनेमा। एकदमै ठुलो आश, धेरैले आशा गरेको। आँचल शर्माले हरिदाईलाई केक खुवाउँदै हुनुहुन्छ। त्यसै गरी किरण दाईको पालो यति बेला। र त्यसै गरी यति बेला रेडियो अडियोबाट पनि प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। र अब ड्याड साहबले नायिका आँचल शर्मालाई केक खुवाइदिइसक्नु भएको छ।
अब पलले आँचललाई खुवाउँदैछ है,
अब पलजी र आँचलजी एकैसाथ cake cake.
यसलाई चाहिँ
Happy birthday to you. Happy birthday to you.
Hey, happy, happy to you. Happy birthday to you.
Narayan Hari Hari आँचल
ल अब केक काट्ने एकदम धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब के गर्ने हामी? 21औं वसन्तमा प्रवेश गरेकी आँचल शर्माको जन्मदिन रेडियो अडियो टिमसहित हामीले मनायौँ पनि। थुप्रै सञ्चार माध्यमका साथीहरू पनि हामीसँगै हुनुहुन्छ र विविध अरू रमाइलो रमाइलो कुरा त हुँदै गर्छ। यति बेला भने हामी यो प्रत्यक्ष प्रसारणको क्रमलाई यही बन्द गर्छौँ। धन्यवाद।
सबैलाई देऊ ल। हेलो
हजुर, गीत काट्छु नि। ए यस्तो छ नि त, हाम्रो दाङतिर के छ भने चेलीबेटीलाई बुहारीहरूलाई सित्तैमा खाने खुवाउने गर्दैनन् कि। ल आँचल, खासमा मन्त्रीलाई दिनु लागेको, आँचलको भाग्यमा रहेछ।
त्यो एउटा छ सधैँ
त्यो त मन्त्रीको बडा भनेर लिएको नपऱ्यो।
आँचल, त्यसमा तिम्रो हतार कतिको छ? 25 मिनट जति टाइम दियो भने
किन नदिनु उसले आफ्नो बर्थडे?
केक त
हजुर
अहिले गरिहाल्ने हो दाइ, कि हामी गरिहाल्छौँ?
गरेपछि तिमीले गरेपछि
आफै आफै लिन्छ है त।
भाइ भाइ जय रेडियो अडियो।
आँचल
मेरो बर्थडे पनि सानो सानो भइसक्यो मलाई 2 दिन अगाडि।
के तपाईँले के मिल्ने
फर्सी नेटवर्क हेर्न कै लागी।